रेडियो पावर घटना विषयको सशक्त संवाद।
केशव अधिकारीज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
भूपालजी धन्यवाद।
सर्वप्रथम चाहिँ यो जेनजी विद्रोह पछाडिको जो जाँचबुझ आयोग छ, यसले त प्रहरीको तो पनि माथि टाउकोबाटै 500 रुपियाँ त जरिवानै लिइसक्यो।
हजुर
हेर्नुहोस्, यो सुरु गर्यो नि, यसको इम्प्याक्ट कस्तो आउने देख्नुहुन्छ तपाईँ?
भूपालजी, तपाईँको मैले मिडियामा आएको समाचार सुने अनुसार ड्युटीमा जो जो चाहिँ त्यो एरियामा अरन खटन भएको थियो होइन, ती कर्मचारीहरूको चाहिँ विवरण समयमै उपलब्ध नगराएको कारणले गर्दा सोधेको हो जस्तो चाहिँ मैले सुनेको छु।
हजुर, समयमै उपलब्ध नगराएको होइन, विवरणै नदिएको, सोलो डोलो रूपमा नेतृत्वदेखि जवानसम्म खटिएको भन्ने सोलो डोलो जवाफ गएको कारण।
हजुर, एउटा कुरो त भूपालजी, नेपाल प्रहरीले आयोगले मागेको विवरणहरू दिएन भन्ने कुरामा मलाई चाहिँ नि विश्वास लाग्दैन है।
हजुर
अब आन्तरिक कुरो चाहिँ नि उहाँहरू सङ्गठनको प्रमुख र आयोगलाई थाहा होला होइन, तर विवरण चाहिँ नि आयोगले माग्दाखेरि यो मात्र आयोग बनेको होइन नि।
हजुर,
तपाईँ 46 सालको
तर तपाईँ एउटा अवकाश प्राप्त नेपाल प्रहरीको अधिकारी पनि हुनुहुन्छ, त्यसकारण अब हुन त तपाईँले लामो समय त्यही सङ्गठनमा बिताएको कारण कुनै न कुनै तपाईँको प्रभाव त्यसका प्रति देखिएला, झोकाप एउटा पाटो भयो।
हजुर हजुर
म तपाईँबाट एकदम तटस्थ विश्लेषणको आग्रह गर्छु है पूर्व डिआई साहब।
एकदम मलाई भूपालजी, मलाई चाहिँ नि लुकाउनु छैन हेर्नु मलाई
तर जम्मा अब करिब करिब म्याद सकिएको आइजिपीलाई किन यो कारवाही गरियो त? त्यसो भए तपाईँलाई त विश्वास छैन भने।
हो होइन मलाई चाहिँ नि यो बारेमा आयोगबाट चाहिँ नि त्यति चाहिँ नि स्पष्ट कुरा बाहिर चाहिँ नि आएको जस्तो मलाई लाग्दैन।
तर अध्यक्षज्यूले यो भनिसक्नुभयो, आयोगको अध्यक्ष गौरीबहादुर कार्कीले नै, उहाँले त्यही भन्नुहुन्छ, उहाँले विवरण हामीलाई दिएन डिटेल, त्यसकारण अब हामी पाले पालो प्रहरीबाट सुरु गरेका छौँ, राजनीतिक नेतृत्व, त्यति बेलाको प्रधानमन्त्री, गृहमन्त्री, मैसँगको अफ the record कुरामा पनि यो भइसक्यो।
हजुर, के भन्नुभएको थियो उहाँले? होइन, विवरण हेडक्वार्टरले नदिनु पर्ने त कुनै मैले आवश्यकतै देख्दिनँ। मैले यहाँकै मिडियाकर्मीकै
त्यहाँ आफ्नो कमजोरी छ, गल्ती छ, त्यसकारण त्यसलाई ढाकछोप गर्न खोजियो त्यसो भए?
होइन, त्यो त कुनै न कुनै स्रोतबाट त चाहिँ आइहाल्छ नि, नाम त चाहिँ आउँछ दिन्छ होइन। त्यहाँ चाहिँ नि कमान गरेको काठमाडौँ परिसरले हो होइन, त्यो काठमाडौँ परिसरबाट अरन खटन भएका चाहिँ नि कर्मचारीहरूको रेकर्ड चाहिँ नि तपाईँको रानी पोखरीसँग पनि हुन्छ होइन। मलाई अचम्म लागेको छ होइन, म कसैको प्रवक्ता पनि होइन होइन, मलाई अचम्म के लाग्छ भन्दाखेरि मिडियामा यसरी कसरी आयो, हेडक्वार्टरसँग चाहिँ नि नामावली माग गर्दा त्यो दिन खटिएकाको
हजुर, अथवा यो लुकाएर लुकिँदैन, हेडक्वार्टर नदिए पनि अन्तबाट त्यो लुप्त हुनसक्छ।
हो। यो त तपाईँको लुकिने विषय नै होइन। फिल्डमै खटिएको बयानको क्रममा चाहिँ सबैलाई बोलाउँछ, त्यो बेलामा कुन सेक्टरमा चाहिँ कसले कमान सम्हालेको थियो, कसको के भूमिका थियो होइन, र माथिको तहगत चेन अफ कमान्डबाट चाहिँ नि कस्तो खालको आदेश आएको थियो भन्ने कुरा त त्यो त लुक्ने विषय नै होइन नि। फिल्डमा छ, रेकर्ड छ, सबै डिजिटल प्रमाणहरू छन् होइन। अब के प्राविधिक समस्या पर्यो त्यो त मलाई पनि थाहा छैन होइन, किन चाहिँ नि आयोगले त्यसरी चाहिँ नि महानिरीक्षकलाई स्पष्टीकरण सोध्यो। एउटा कुरो भूपालजीलाई म सँगसँगै के भन्छु भन्दाखेरि जहिले पनि जुनसुकै घटना हुँदा पनि पहिलो चाहिँ नि भिक्टिम हुने भनेको नेपाल प्रहरी नै भएको छ। हेर्नुहोस् हो, कालखण्डमा मैले पनि विभिन्न आयोगहरूमा बयान दिएको छु होइन, जहिले पनि तपाईँको चाहिँ नि भिक्टिम हुने भनेको नेपाल प्रहरीकै सदस्य हुन्छ।
हजुर हजुर,
त्यो दिनको वा 24 गतेको घटनाको दिन तपाईँको शान्ति सुरक्षा राख्ने जिम्मा के नेपाल प्रहरीको काँधमा मात्रै थियो? अन्य अन्य सङ्गठनको भूमिका खोइ मैले त देखिनँ यहाँहरूकै होइन।
तर सुरुमा परिचालित हुने त नेपाल प्रहरी हो।
सुरुमा परिचालित हुने नेपाल प्रहरी हो, म मान्छु, तर नेपाल प्रहरीले
अब यो केशव अधिकारीज्यू, म त्यसमा आउँछु। अब यो परिचालन मोडालिटी र यो भिड नियन्त्रणको पद्धति प्रहरीको या सुरक्षा संयन्त्रको विगतदेखि मैले 63 यता चरण अध्ययन गरेर आएको छु तपाईँलाई प्रश्न सोध्नकै लागि है।
हजुर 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 हजुर
त्योभन्दा अगाडि चाहिँ विवरण नदिनुको पछाडिको कारण के त, यहाँ के हो त, यसको इम्प्याक्ट के पर्छ, मैले तपाईँलाई त्यो सोधेको खास चाहिँ।
एउटा कुरा त हेर्नुहोस् न, एउटा
यदि प्रहरीको नेतृत्वबाटै कारवाही जसरी सुरु भएको छ र तल खटिनेसम्मलाई भोलि अब कारवाही त पक्का होला, त्यो भयो भने अब त्यसको कारवाहीको आधार पनि त दिइएला सँगसँगै, निष्पक्ष त पक्का हुन्छ, एक पक्ष पक्का नहोला।
होइन हजुर
यसको इम्प्याक्ट ओभरअलमा के देखिनेवाला छ, तपाईँलाई के लाग्छ?
होइन, प्रहरीको मनोबल चाहिँ नि अहिले भन्नुहोस्, मनोबल भन्नुहोस् कि आत्मबल भन्नुहोस् कि निर्वाचन छ। हेर्नुहोस् अहिले निर्वाचन 4 महिना बाँकी छ, तपाईँको स्वचालित हतियारहरू लुटिएका छन्, हतियारको चाहिँ नि किनबेच चाहिँ नि सुरु भएको छ हो।
हजुर
के उद्देश्यको लागि त एउटा चाहिँ नि व्यक्तिले 5 लाख रुपियाँ चाहिँ तिरेर प्रहरीबाट लुटिएको हतियार हो भन्ने थाहा पाउँदा पाउँदै पनि किन खरिद चाहिँ नि गरिरहेछ?
हजुर,
यो गम्भीर विषय हो। यस्ता गम्भीर विषयलाई
5 लाखलाई त उसले ज्यामितीय आकारमा बढाउनु छ होला।
हो मैले भन्न खोजेको के भन्दाखेरि यस्तो अवस्थामा शान्ति सुरक्षालाई अनुकूल बनाउने क्षेत्रमा खटिने प्रहरीहरूलाई पल पल स्पष्टीकरण चाहिँ अहिले नै भन्नुहोस् न, स्पष्टीकरण सोध्नुपर्छ, ठिक छ, कारवाहीको दायरामा चाहिँ आउनेहरूलाई चाहिँ नि दायरामा ल्याउनुपर्छ होइन, तर तर वास्तविक कुरा चाहिँ नि आइसकेपछि त्यो कुरो चाहिँ नि गर्नुपर्छ, त्यो जायज पनि हुन्छ।
भनेपछि यो बेला त्यो गरिहाल्नु हतारो भयो, यसले अप्ठ्यारो पार्छ।
तर मलाई पनि त्यस्तै लाग्यो। मलाई होइन, समन्वय पनि त गर्न सकिन्छ नि, समन्वय गर्न सकिन्छ। हाम्रो चाहिँ आयोगको एकजना सदस्य त हाम्रो लामो समय हाम्रै सङ्गठनमा बिताएको हुनुहुन्छ होइन।
हजुर।
यो किन यस्तो चाहिँ नि अवस्था आयो होइन? यो मिडियामा चाहिँ नि मिडियाले बाहिर ल्याएका
तर अब इभन त्यहाँ त त्यत्रो विज्ञ विज्ञानराज शर्मा नै हुनुहुन्छ अझ, होइन?
हो त, यो त प्रहरीको हेर्नुहोस्, प्रहरीको मनोबल गिर्यो भने एउटा कुरो के हुन्छ भने तपाईँको हरेक कुराहरू संरचना बनाउन सकिन्छ, हात हतियार खरिद गर्न सकिन्छ, त्यसमा कुनै समस्या छैन। तर प्रहरीको मनोबल गिर्यो भने त्यही हात हतियार चलाउने औँलाहरू जब काँप्न थाल्छन् नि, त्यही लाठी हान्ने चाहिँ नि हातहरू जब काँप्न थाल्छन् नि, अनि कसले अवस्थालाई चाहिँ नि नियन्त्रणमा लिन्छ भने यो
हजुर। अनि जस्तो प्रहरीको मनोबल उच्च राखिराख्ने नाममा जसको कोख रित्तिएको छ है केशव अधिकारीज्यू, जसको कोख रित्तिएको छ नि आजको दिनमा, त्यो पनि कहाँ गोली हानेर भन्दा टाउकोमा, छातीमा, यसरी कोख रित्तिएका परिवारको आँसु र तिनले न्याय चाहिँ कहिले पाउने फेरि?
हो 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 हो
प्रश्न यो पनि छ नि।
एकदम होइन, तपाईँको कुरामा मेरो सहमति छ है।
हजुर।
अहिले पनि विभिन्न मञ्चहरूमा कोख रित्तिएका अभिभावकहरूको रोदन हेर्नुहोस् त है, कति पीडा छ, कति कारुणिक छ, कति मानवीय संवेदना भरिएको छ होइन। त्यो हामी सबैले चाहिँ हेरेका छौँ होइन। हुन त भिड नियन्त्रणको बेला राष्ट्रिय सम्पत्ति जोगाउँदाखेरि, जनधनको चाहिँ क्षति जोगाउँदाखेरि हात हतियार बोकेर प्रहरी जुन फिल्डमा खट्छन्, बल प्रयोग गर्ने त उनीहरूले नै हो, अन्तिम बल पनि प्रयोग गर्ने सुरक्षाकर्मीले नै हो। खालि के भन्दाखेरि नियम सम्मत होइन, प्रक्रियागत ढङ्गले क्षति नहुने गरेर हामीले चाहिँ विगतमा पनि भिड नियन्त्रण गर्थ्यौँ र भिड नियन्त्रणको सिद्धान्त पनि हो। एउटा कुरा के छ भने मैले बुझेसम्म र तपाईँको मिडियाले कभर गरेको दृश्यहरू विश्लेषण गरेर मैले चाहिँ के निष्कर्षमा चाहिँ पुगेको छु भन्दाखेरि आन्तरिक चाहिँ नि कुनै संरचनाभित्रबाट बल प्रयोग गर्दाखेरि क्षति चाहिँ नि हुन्छ हेर्नुहोस् होइन, किनभने संरचनाभित्र व्यक्तिहरू कोही छिरिसके
तर क्षति त हुन्छ, हाम्रो सामान्यतया थ्योरी त मिनिमाइज हार्मको थ्योरी हो नि, होइन?
हो, एकदम एकदम मिनिमम बल प्रयोगको सिद्धान्त हो, मिनिमम चाहिँ बल प्रयोग गर्नुपर्छ है
त्यही त, मिनिमाइज हार्मको थ्योरीमा जाने हो भने त कमभन्दा कम क्षतिको सिद्धान्तमा जानु पर्यो।
हो। तर एउटा कुरो अर्को पनि एउटा चाहिँ
तर एकै दिन म त अचम्म, इतिहास पनि पढियो, भागम भाग शासकलाई भागम भाग हुने गरेको आन्दोलन र राज्यविहीनता यस्तो कहिले पनि देखिएन। यो त लाग्छ कुनै फिल्मको नाटकीय अवस्था छ।
हो थिएन
अर्को एकै दिन 22 जनाको हत्या भयो क्या, एकै दिन, पहिलो दिन नै।
भूपालजी, तपाईँलाई पनि हो पहिलो दिनको चाहिँ नि दुर्भाग्यपूर्ण छ। मैले तपाईँलाई अघि नै भने यो आउटर प्यारिमिटर, म भूपालजी म तपाईँलाई एउटा सानो कुरो, म एउटा तपाईँलाई सानो कुरो जोडिहालेँ।
अनि ती कोख रित्तिएकाहरूलाई न्याय नदिनका लागि प्रहरीको मनोबल जोगाइराख्ने कुरा पनि त फेरि आफै विरोधाभासपूर्ण होला।
तपाईँको सेक्युरिटी रणनीति चाहिँ नि बनाउँदाखेरिको प्रारम्भिक बिन्दुमै चाहिँ नि चुप हो हेर्नुहोस्, किनभने मास जब चाहिँ नि निषेधित क्षेत्रमा चाहिँ नि आयो भने त्यो निषेधित क्षेत्रमा त पहिला मास चाहिँ नि आउनै पाउँदैन होइन। हो, त्यो आउन नदिने परिस्थिति सिर्जना गर्नु पर्थ्यो। केही समय अगाडि त्यो भदौभन्दा धेरै पहिला पनि आन्दोलनहरू चाहिँ भएका छन्, त्यहाँ मजबुत चाहिँ नि ब्यारिकेडहरू राखेर त्यो चाहिँ नि के अरे निषेधित क्षेत्रमा चाहिँ नि प्रवेश गर्न दिइन्थेन। त्यो दिन किन विद्यार्थीको आन्दोलन हो, केही पनि हुन्न भन्ने त्यो चाहिँ नि मनस्थितिमा बसेकै कारणले चाहिँ नि त्यो भएको हो त। त्यसले गर्दा मैले भने सुरक्षाको रणनीति बनाउने प्रारम्भिक बिन्दुमै हामी चाहिँ नि चुक गऱ्यौँ। त्यसको चाहिँ नि नतिजा चाहिँ नि विद्यार्थी भाइ बहिनीहरूले भोग्नुपर्ने चाहिँ नि अवस्था आयो होइन। त्यो बेला त्यो
अब त्यसो भए प्रहरीको मनोबल पनि उच्च राख्ने, त्यो पीडित र कोख रित्तिएका अभिभावकले पनि न्याय पाउने बिचको बाटो चाहिँ के हुन्छ त?
हो। हेर्नुहोस्, पहिलो कुरो त यही घटनालाई लिएर चाहिँ नि छानबिन आयोग बनेको हो, कसको हो जाँचबुझ आयोग बनेको, कसको भूमिका के थियो होइन।
हो, जाँचबुझ आयोग। हजुर।
माथिबाट चाहिँ नि जुन आदेश आउँछ नि त्यो कुनै प्राइम मिनिस्टरले दिने आदेश चाहिँ होइन। हेर्नुहोस्, हामी एउटा क्लियर के हुनुपर्छ भन्दा प्राइम मिनिस्टर
फिल्डमा गोली चलाउने जवानलाई प्रधानमन्त्रीको आदेश आउँदैन।
आउँदैन आउँदैन आउँदैन। त्यहाँ चाहिँ नि जिल्ला सुरक्षा समिति हुन्छ, त्यसको कमान्ड चाहिँ नि सिडिओले सम्हाल्नु भएको हुन्छ, स्थानीय प्रशासन ऐनले चाहिँ नि उहाँलाई नै अधिकार दिएको छ लाठीचार्ज गर्ने हो कि अथवा अन्तिम गोली प्रहार गर्ने हो, त्यसको आदेश दिने मुख्य स्रोत व्यक्ति भनेको सिडिओ हो है।
हजुर हजुर
पहिला त फ्याक्ट फाइन्डिङ चाहिँ नि हुनु पर्यो।
हजुर।
एउटा त प्रहरीले ठिक छ, कुनै कुनै ठाउँमा चाहिँ नि त्यहाँ टाउकोमा गोली लागेको छ, संवेदनशील अङ्गमा लागेको छ, झ्वाट्ट हेर्दा बल चाहिँ नि प्रयोग धेरै भएको देखिएको छ, तर त्यो परिस्थिति किन आयो? जस्तो सर्वोच्च निकाय हो, कानुन बनाउने सर्वोच्च निकायलाई को चाहिँ नि त्यहाँ गएर आगजनी तोडफोड चाहिँ नि गर्ने काम चाहिँ नि भएको छ होइन। प्रहरीको दायित्व हो। हेर्नुहोस्, सरकारी सम्पत्ति, व्यक्तिगत सम्पत्तिको चाहिँ नि सुरक्षा गर्ने त्यो जिम्मा चाहिँ नि कानुनले प्रहरीलाई दिएको छ। र अन्तिम अवस्था आयो भने अन्तिम अवस्था आउँदासम्म पनि नियन्त्रणमा आएन भने चाहिँ गोली चलाउनु पर्छ, त्यो पनि घुँडामुनि हान्नुपर्छ। तर मैले विश्लेषण गर्दा के देख्छु भन्दाखेरि अब कम्पाउन्ड वाल छ त्यहाँ, हो कम्पाउन्ड वाल छ, बाहिर पनि सडकमा चाहिँ विद्यार्थीहरू ढलेको देखियो होइन।
हजुर हजुर हजुर
त्यसरी संरचनाभित्रबाट भिड नियन्त्रण गर्दाखेरि अलिकति चाहिँ नि प्राविधिक समस्या चाहिँ नि हुन्छ। हेर्नुहोस्, जस्तो खुला ठाउँमा सुरक्षाकर्मीले भिड नियन्त्रण चाहिँ नि गरिरहेको अवस्था छ भने घुँडामुनि गोली लाग्ने प्रशस्त चाहिँ नि चान्सहरू हुन्छ र प्रहरीले त्यसै गरेर चाहिँ नि भिडलाई नियन्त्रणमा लिन सक्छ। वेरे त्यहाँ चाहिँ अब संरचना होइन, त्यो संसद भवनको संरचना, त्यो परिसरभित्रबाट चाहिँ नि बल प्रयोग भएको छ। त्यो अवस्थामा पर्खालको बाहिर बसेको व्यक्तिहरूको सम्पूर्ण शरीर त चाहिँ नि देख्न सकिँदैन। र अर्को कुरो आन्दोलनमा चाहिँ नि गएका चाहिँ नि व्यक्तिहरू जति पनि हुन्छन् नि, उनीहरू जहिले पनि के हुन्छ, मोबाइलको अवस्थामा हुन्छ, स्ट्याटिक चाहिँ नि उभिरहेको चाहिँ नि अवस्थामा हुन्न होइन।
हजुर।
त्यो बेला संयोगले फायर खोल्दाखेरि त्यस्तो संवेदनशील अङ्गमा लागेको पनि हुनसक्छ। तैपनि भूपालजी, अब यसैको लागि हो, यसैको लागि फ्याक्ट फाइन्डिङको लागि चाहिँ तपाईँको आयोग बनेको छ, काम गरिरहेछ।
त्यसो भए नि मैले नि पूर्व डिआई साहब, मैले यहाँलाई सोधेको चाहिँ प्रहरीको मनोबल पनि उच्च हुने, ती पीडित परिवारले पनि न्याय पाउने बिचको बाटो चाहिँ के त? मैले यो सोधेको यहाँलाई सिधा सिधी।
होइन, अब होइन, तपाईँले चाहिँ नि गम्भीर विषय राख्नुभयो होइन, प्रश्न राख्नुभयो। एकातिर प्रहरीले शान्ति सुरक्षा राख्ने सवालमा चाहिँ नि आफ्नो चाहिँ नि कर्तव्य पुरा गरेको देखियो, तर कर्तव्य पुरा गर्दा कहीँ कहीँ चाहिँ ज्यादती भएको पनि देखिएको छ होइन।
हजुर
अब यता चाहिँ नि तपाईँको प्रहरीको पनि मनोबल चाहिँ नि यथास्थितिमा राख्न चाहिँ नि जरुरी देखिन्छ, आत्मबल घटेको अवस्था छ। उता चाहिँ नि कोख रित्तिएका चाहिँ नि आमा बाबुलाई पनि न्याय चाहिँ नि सरकारले दिनुपर्ने चाहिँ नि अवस्था छ होइन।
हजुर।
त्यसले गर्दा अब यो कुराको ठ्याक्कै मैले जवाब चाहिँ नि कुन बेला दिन सक्छु भने जब आयोगले रिपोर्ट दिन्छ। हेर्नुहोस् होइन, अहिले त कसको कुन मात्रामा दोष छ, सरकारले यो विषयलाई कसरी सम्बोधन गर्छ होइन, जसले आदेश दियो त्यो व्यक्तिहरूको भूमिका के थियो, यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँको क्लियर नहुँदासम्म होइन यही नै हुनुपर्छ भनेर टिप्पणी गर्दा चाहिँ नि अलि छिटो हुन्छ जस्तो लाग्छ।
ए ल ठिक छ। हजुर हजुर। ए ओके। अब यो म अलिकति प्राविधिक टेक्निकल कुरामा छिर्छु जो तपाईँहरूलाई बढी थाहा हुन्छ।
हजुर हजुर हजुर।
मलाई लागेको चाहिँ 65-63 यताका जति पनि आन्दोलनहरू हेरिए, दङ्गाहरू हेरिए, त्यसमा भिड नियन्त्रणको रणनीति चाहिँ सुरक्षा संयन्त्रको सधैँ उस्तै हो कि जस्तो देखिने, परिणामले त्यही देखाउँछ। यो कहाँ चुक भइरहेछ?
एउटा भूपालजी भूपालजी
अघि तपाईँ भन्नुभयो नि आदेश दिने प्रहरी, त्यो आदेश दिने सिडिओ भएको कारण समस्या हो कि उसलाई तपाईँ आदेश दिने ज्ञान थाहा नभएर हो कि प्राविधिक ज्ञान हो?
भूपालजी भूपालजी, तपाईँले केही समय अगाडि नेपाल प्रहरीको प्रवक्ताहरूबाट विभिन्न समयमा उहाँहरूको चाहिँ नि प्रेस मार्फत होइन प्रहरीमा चाहिँ नि विद्यमान चाहिँ नि भौतिक सामग्रीहरू एकदम कम छ होइन, मागे जति पनि पाइँदैन, घातक हतियार चाहिँ नि बोकेर फिल्डमा जानुपर्ने अवस्था छ।
हजुर
तपाईँलाई म भन्छु नि, युरोप अमेरिकाका देशहरू, एसियन कतिपय देशहरूमा हेर्नुहोस् त कति योभन्दा पनि अप्ठ्यारो अप्ठ्यारो परिस्थितिमा सुरक्षाकर्मीले भिड नियन्त्रण गर्छ, तर जनको क्षति एकदमै कम हुन्छ। किन हुन्छ भन्दाखेरि हो, भिड नियन्त्रणको बेला मानव अधिकारको संरक्षण चाहिँ नि गर्दै होइन, हनन हुन नपाउने गरेर होइन, व्यक्तिलाई चाहिँ नि नियन्त्रणमा लिने सन्दर्भमा जुन बल प्रयोग हुन्छ नि होइन, भिडलाई तितरबितर गर्न, त्यस्तो बेलामा चाहिँ नि तपाईँको रबर बुलेटहरू चाहिँ नि युज हुन्छ होइन, त्यही किसिमको सब चाहिँ नि नन फ्याटल किसिमका चाहिँ नि हतियारहरू चाहिँ नि युज हुन्छन्। तर हाम्रोमा के छ भन्दाखेरि तपाईँको विश्व सेकेन्ड वर्ल्ड वारमा चाहिँ नि प्रयोग गरेको र विश्वले धेरै दशक अगाडि प्रतिबन्ध लगाइसकेको चाहिँ नि 303 पनि युजमा छ अहिले हेर्नुहोस्, जुन चाहिँ नि तत्काल कोतमा राख्नुपर्छ, भण्डारण गरेर राख्नुपर्ने हतियारहरू भिड नियन्त्रणमा चाहिँ नि हामीले प्रयोग गरिरहेछौँ। तपाईँ दिनुहोस् न, प्रहरीले हान्दै हान्दैन मेटल बुलेट होइन, हाई भेलोसिटीको मेटल बुलेट चाहिँ नि प्रहरीले प्रयोग गर्दै गर्दैन। प्रहरी पनि समाजको अङ्ग हो, समाजकै उत्पादन हो, उसले चाहिँ नि कसैको चाहिँ आमा बाउको कोख र काख चाहिँ नि रित्तियोस् भन्ने चाहँदैन होइन। म एउटा तपाईँको पूर्व प्रहरी अधिकृतको नाताले म अहिले प्रवक्ता पनि होइन, केही पनि होइन होइन, मैले निष्पक्ष टिप्पणी गर्ने सवालमा यो कुरा बोलिरहेको छु छैन। त्यसपछि अर्को कुरा हेर्नुहोस् त, तपाईँको यति साधनको कमी छ। मैले हेडक्वार्टरकै केही जिम्मेदार अफिसरहरूको चाहिँ नि भनाइलाई चाहिँ नि मैले यहाँ भनिरहेको छु होइन, जस्तो चाँदमारी होइन, आवधिक रूपले चाँदमारी चाहिँ नि हुनुपर्छ होइन, तर मिडियामा आएको जस्तो वर्षौँसम्म चाहिँ नि चाँदमारी अभ्यास चाहिँ नि हुँदैन, सुटिङ चाहिँ नि हुँदैन होइन।
हजुर।
अनि त्यसपछि प्रशिक्षणको वैज्ञानिक तरिकाहरू चाहिँ नि अब अवलम्बन गर्नुपर्छ। सनातनी प्रशिक्षणको चाहिँ नि विधिबाट अब अहिलेको युगमा, डिजिटल युगमा चाहिँ नि हामी चाहिँ टिक्न सक्दैनौँ। यी कुराहरू पनि त नेपाल प्रहरीले धेरै पटक माग गरेको छ, तर कहिले पनि सम्बोधन चाहिँ
होइन, यहाँले यो बताउनु भयो अब 303 लगायतका कतिपय प्रतिबन्ध गर्नुपर्ने, कोतमा राख्नुपर्ने हतियारसम्मका यी दिउन हान्दै हान्दैन भन्नुभयो। तर अहिले त कस्तो देखियो भने आन्दोलनकारीको टाउकामा घातक त्यो मेटल बुलेटसम्म पनि देखियो नि त, त्यो कसरी भन्ने प्रश्न त रह्यो नि त।
हो, त्यही हो, मैले भनेकै त्यही हो, 303बाट, एसएलआरबाट, एसएमजीबाट भन्नाले यी घातक हतियार हुन् जुन चाहिँ नि आतंककारीहरूलाई नियन्त्रण गर्नको लागि हामी प्रयोग गर्छौँ। हेर्नुहोस् होइन, आतंककारीहरूलाई जस्तो पेस्तोल चाहिँ नि पेस्तोलबाट क्षति कम हुन्छ, अलिकति दूरीबाट फायर भएको छ भने चाहिँ व्यक्ति तत्काल हताहत चाहिँ हुँदैन।
हजुर।
तर राइफलले अनि उसले चाहिँ एसएलआरहरूले लङ डिस्टेन्स पनि कभर गर्छ।
अब यहाँले भनेको स्रोत साधनको र कतिपय चिजको कारण यो देखियो, तर भिड नियन्त्रणको शैली चाहिँ नि कस्तो तितर बितर देखियो भने नि, जो तपाईँ 23 र 24लाई मिहिन नगल, 24 त छोडिदिनुहोस्, 23 नै मात्र हेर्नु न, हेऱ्यो भने त्यो चेन अफ कमान्ड कोसँग छ पनि थाहा छैन।
हजुर
अब जिल्ला सुरक्षा समितिले आदेश दियो होला, अब शस्त्र पनि परिचालन, शस्त्रको अर्को आफ्नै कमान्ड छ, पुलिसको आफ्नै छ, कसको आदेश एकद्वार प्रणालीबाट जान्छ, अब पछि सेना आए पछाडि एउटा भयो, त्यो नउन्जेलसम्म त त्यहाँ त तितर बितरको अवस्था छ नि त।
हो, मैले त्यो पनि देखेको छु, मैले चाहिँ नि घरै बसेर मैले हेरेको छु, त्यो पनि अलिकति कमान्डरहरूको चाहिँ नि आदेश विपरीत हिँडेको हो कि होइन, त्यस्तो पनि देखिन्छ।
देख्नुभयो नि त्यो होइन? हो,
तर अनि अर्को कुरो हामी टेक्निकली
तर सशस्त्र आएपछि उसले टेक ओभर गर्ने होला कमान्ड, उसले हो कि पुलिसले हो कि के हो त यो?
अनि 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 तपाईँ के हुन्छ भने कि हामी टेक्निकली पनि मुभ चाहिँ नि हुनुपर्छ। टेक्निकली मुभ चाहिँ तपाईँ हुनुभयो भने प्रहरीतर्फ पनि कुनै क्षति हुँदैन र आन्दोलनकारीहरूलाई पनि नियन्त्रण गर्न सजिलो पर्छ।
हजुर।
र एउटा कुरो तपाईँले सशस्त्रको चाहिँ कुरा गर्नुभयो, 23 गते त दुखद घटना भयो, हामीले अकल्पनीय त्यो घटना भएको होइन। त्यो दिन र 24 गते अझ बढी खोइ नेपाल प्रहरीले मात्रै जिम्मा लिएको हो, धन सम्पत्ति राष्ट्रिय सम्पत्ति जोगाउने होइन जिम्मा चाहिँ नि के नेपाल प्रहरीले मात्रै लिएको हो, अन्य सुरक्षा निकायहरू कहाँ थिए? मैले त देखिनँ। हेर्नुहोस्, मैले त सबै मिडियाले चाहिँ नि कभर गरेको समाचार त खोजी खोजी हेरेँ।
अनि आफैमा शस्त्र आफैमा अर्धसैनिक बल हो, उसको कामै बढ्ता यो दङ्गाहरूमा प्रयोग हुने हो।
हो, प्रहरीले सकेन भने गर्ने उनीहरूले हो।
प्रहरी त शान्ति सुरक्षा हो, भिड दङ्गा त ओभरअलमा शस्त्रमै जान्छ।
हो, त्यही भएर अहिले चाहिँ नि बल्ल बल्ल अहिले नयाँ नयाँ भिड नियन्त्रणको रणनीति चाहिँ नि बनाउने सिलसिलामा गृह मन्त्रालय लागेको छ भन्ने छ, त्यो राम्रो हो। यो धेरै पहिला चाहिँ नि हुन पर्थ्यो होइन। प्रहरी चाहिँ नि आन्तरिक ल एन्ड अर्डरमा पनि लागेको हुन्छ होइन, अपराध अनुसन्धान त्यत्तिकै छ। हेर्नुहोस्, अहिले चाहिँ नि ड्रग्सको मैले जानकारी दिउँ, अहिले जति पनि तपाईँको कारागारबाट चाहिँ नि कैदीबन्दी भागेका छ नि, टोटल कारागारबाट भागेको मध्ये 68% चाहिँ नि ड्रग्सको चाहिँ नि कारोबार गर्ने र सेवन गर्ने व्यक्तिहरू बाहिर आएका छन्।
हजुर
तपाईँको के हुन्छ भने मोडस अपरेन्डी हुन्छ अपराधमा। चोरी गर्नेले चोरी मात्रै गर्छ, पकेट मार्नेले पकेटमारी मात्रै गर्छ, त्यसको पनि एउटा निश्चित रुट हुन्छ। तर ड्रग्स चाहिँ नि सेवन गर्ने, ड्रग्सको कारोबार गर्नेले जुनसुकै अपराध पनि गर्छ, त्यसको कुनै मोडस अपरेन्डी चाहिँ नि हुँदैन।
हजुर
त्यस्ता व्यक्तिहरू 68% कैदीबन्दी भागेका छन्। हेर्नुहोस् है, अब यो सङ्गठित गिरोहको हातमा, यस्तै प्रवृत्ति भएको हातमा लुटिएका हतियारहरू गए भने अवस्था चाहिँ नि के होला?
हजुर
त्यसले गर्दा फ्रन्ट लाइनमा काम गर्ने नेपाल प्रहरी नै हो। नेपाल प्रहरीको आत्मबल बढाउनुपर्छ, नन फ्याटल वेपन चाहिँ नि सरकारले दिनुपर्छ। त्यति दियो भने यत्रो क्षति हुँदै हुँदैन। अहिले खरिदको चाहिँ नि आदेश पनि हुँदैछ भन्ने कुरो 2-3 दिन अगाडिको समाचारमा मैले सुने। यो धेरै पहिला चाहिँ नि आउनुपर्ने थियो।
हजुर। ए, अब अर्को चाहिँ एक खालको मानिसहरूले भनेको तर्क म के सुन्छु भन्दा, आदेश दिने निकाय चाहिँ प्रशासनिक नेतृत्व भयो, सिडिओ हुन्छ, जबकि उसलाई फिल्डको ज्ञान पनि हुन्न, हतियार र यसको ज्ञान पनि हुँदैन, कि त त्यसको तालिम सालिम लिएर आएर कन्फर्म भएको एउटा पात्र भइदियो भनेसम्म त ठिक छ, नत्र चाहिँ प्रशासनिक क्षेत्रबाट आउने फिल्डको अवस्था पनि थाहा छैन, केही पनि थाहा छैन, एकैचोटि आदेश दिने भयो भने चाहिँ यो चाहिँ ब्लन्डर हो, सबभन्दा ठुलो हाम्रो जरो समस्या त्यो हो भन्ने छन् नि।
हेर्नुहोस्, हजुर हो, राम्रो भूपालजीले धेरै राम्रो क्वेसन राख्नुभयो। पहिला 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 क्लस्टर हुन्थ्यो हेर्नुहोस् सिडिओ साहबहरूको है, क्लस्टर हुन्थ्यो, समूह हुन्थ्यो सिडिओको।
हजुर हजुर
तर एक समय यस्तो समय आयो, त्यो बेलाका चाहिँ नि गृहमन्त्रीले तपाईँको वन वार्डेनलाई पनि सिडिओमा ल्याइदिनु भयो। ल हेर्नुहोस् है, त्यस्तो भयो।
हजुर अह
सिडिओ साहबहरू पहिला पहिला यति यति शान्ति सुरक्षाको अवस्था बुझेको, पुलिसिङ बुझेको होइन, अपराधको चाहिँ नि अवस्था बारे पनि धेरै मिहिन जानकारी राख्ने सिडिओ साहबहरू थिए। अहिले त जसलाई जताबाट ल्याए पनि भएको छ है, कुनै त्यो क्लस्टर छैन है। एउटा चाहिँ नि कुनै वनमा काम गरिरहेको व्यक्ति पनि सिडिओ भएको छ। हेर्नुहोस् है, एउटा क्लस्टर बनाउनु पर्यो।
सिडिओ भनेपछि त त्यसलाई त्यही समूहमै राख्नु पर्यो कि अब आज यहाँ छ सिडिओ, राम्रो काम गरिरहेछ, सरकार परिवर्तन हुने बित्तिकै त्यो चाहिँ नि अब कुन कार्यालयमा जाने हो है, अब त्यो गृहबाट त्यो चाहिँ फ्याँकिहाल्छ। हेर्नुहोस्, त्यसरी हुन्छ भने आफ्नो मान्छे ल्याउने चाहिँ नि बहानामा होइन, यो चाहिँ नि पद्धति भत्काउन हुन्न। तपाईँले एकदम राम्रो सोध्नु भयो, यो क्लस्टर बनाउनु पर्यो भनेर धेरै पहिलादेखि नै आवाज पनि उठिरहेछ हेर्नुहोस्, तर त्योतिर चाहिँ ध्यान गए जस्तो मलाई लाग्दैन।
भनेपछि यी यावत समस्याहरू छन्। ओभरअलमा पुलिसको नेतृत्वबाटै गरिएको कारवाही प्रक्रियाले चाहिँ एउटा चुनाव भाँडिन सक्ने खतरा छ, चुनावको वातावरण बिग्रिन सक्छ, होइन त सार?
छन् हजुर। होइन, प्रहरी जहिले पनि प्रहरी नै तपाईँको टिम भएको छ होइन, त्यसले गर्दा सरकार गम्भीर हुनुपर्छ। आयोगले निष्पक्ष रूपले प्रहरीप्रति चाहिँ नि, हुन त प्रहरीप्रति बायस हुनुपर्ने त आवश्यकता नै छैन होइन, हो त्यहाँ हुनुहुन्छ, पक्कै पनि प्रहरीले चाहिँ नि न्याय पाउँछ होइन।
अझ प्रहरीकै प्रति नै हुनुहुन्छ नि, पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक।
अब बढी बढी चाहिँ नि गैर जिम्मेदार भूमिकामा देखिएकाहरूलाई कसरी कारवाही दायरामा ल्याउने भन्ने कुरा चाहिँ नि अब आयोगले निष्पक्ष भएर चाहिँ नि रिपोर्ट चाहिँ नि दिनुपर्छ। त्यसपछि मात्रै आयोगको रिपोर्ट कस्तो आउँछ त्यसपछि मात्रै थप चाहिँ नि बहसको विषय हुन सक्छ। हेर्नुहोस् यो प्रकरण।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस् भूपालजी, thank you.
रेडियो पावर, घटना विषयको सशक्त संवाद।